गणेश प्रसाद पन्तजी श्री बनारसी धाम विश्वनाथ सेवा समाजका कोषाध्यक्ष हुनुहुन्छ र धार्मिक प्रवक्ता पनि हुनुहुन्छ। यहाँलाई म यो कुराकानीमा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते सर।
तपाईँ काठमाडौँ आइपुग्नु भएको छ, खास तपाईँ काठमाडौँ आइपुग्नुको कारण चाहिँ के हो?
सर, म अब सर्वप्रथम त यो सबैलाई नमस्कार गर्न चाहन्छु जसले पनि यो मिडिया हेरिरहनु भएको छ। काठमाडौँ आउनुको मूल कारण के हो भनेपछि अब सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 3 मा स्थित प्राचीन पौराणिक एवं शास्त्रसम्मत जो वाराणसी धाम छ, विश्वनाथ ज्योतिर्लिङ्ग भएको स्थान, त्यो मन्दिर अब निर्माणाधीन अवस्थामा छ। सानो एउटा मन्दिर त बनाएर हामीले प्राण प्रतिष्ठा पनि गरिसकेका छौँ, जीर्णोद्धार गऱ्यौँ। त्यहाँ धेरै चिजको असुविधा छ र त्यही तीर्थस्थलको बृहत विकास अनि मन्दिर निर्माणमा धेरै भौतिक योजनाहरू संरचनाको कमी छ। जस्तै त्यो शक्तिपीठमा दैनिक 300देखि 350सम्म मान्छेहरू उपस्थित हुने गरेको छ। तर त्यहाँ एउटा शौचालयदेखि कुनै पनि खालि मन्दिरदेखि अरू कुनै पनि चिज छैन र एउटा चौकीदारलाई पुजारीलाई बेलुकी बस्नसम्म पनि अप्ठ्यारो छ। र त्यसको लागि त्यो मन्दिरसित सम्बन्धित हाम्रो हिन्दू धर्मावलम्बी सम्पूर्ण भक्त सज्जनहरूलाई आफ्नो यथाशक्ति सहयोगको लागि भौतिक
भौतिक संरचना निर्माणको सहयोगको लागि आउनुभएको
आएको छु। र साथमै अब हामीले त्यहाँ कोटी होम 108 श्रीमद् भागवत महापुराण अतिरुद्राभिषेक गर्ने पनि जमर्को गरेका छौँ। सबै भक्त सज्जन योजना छ।
योजना हो, तपाईँको योजना हो। यो बनारसी धामको जुन उद्देश्य बोकेर यहाँ आउनुभएको छ, त्यो धामको विशेषता चाहिँ के हो?
धामको विशेषता के हो भनेपछि अब वेदव्यासले लेखेको सबैभन्दा ठुलो पुराण जसमा 81,000 श्लोक छन्, स्कन्द पुराणको मानस खण्डमा वर्णन भए अनुसारमा त्यहाँ विश्वनाथ ज्योतिर्लिङ्ग भनेर स्पष्ट मुक्तकण्ठले गाइएको छ, सरयुको किनारमा भनेर। सरयु गोमती मध्ये विद्यते नील पर्वत आदि विभिन्न 578वटा श्लोक छन्। 78औं अध्यायमा त्यसको महिमा वर्णित हुन्छ। पत्ताल भुवनेश्वर, सरयु र वाराणसीको संसारभरिका सबै तीर्थहरूको भन्दा बेग्लै किसिमको महिमा र धेरै ठुलो महिमा छ। र जुन ठाउँमा अहिले पनि परापूर्वकालदेखि विक्रम सम्वत 1604देखि 1664मा वृहत छलफलपछि तत्कालीन महाराजा मानुकचन्दको पालादेखि राजज्योतिष वीरभद्र बसी पन्त लगायत हाम्रो पन्त परिवार र त्यहाँका स्थानीय सम्पूर्ण भव्य भलादिमीलाई बोलाएर निर्णय गरेर नै दलित समुदायबाट पूजा गर्ने परम्परा बसाएको एउटा
कति कति सालबाट दलित पुजारी?
1664देखि 1604देखि 64सम्म त एक पिँढी त ठुलै छलफल चल्यो।
1600 भनेपछि झन्डै झन्डै 420 वर्षभन्दा बढी बित्न, 17-18 वर्ष।
417-18 वर्ष त्यति पुग्यो होला।
त्योभन्दा अगाडि चाहिँ को पुजारी थियो त्यहाँ?
त्योभन्दा अगाडि हामी नै पुजारी थियौँ त्यसका, अनि भट्टहरू पनि पुजारी थिए, बेला बेलामा फेरिरहन्थे।
तपाईँहरू
अहिले लामो समयदेखि स्थायी हिसाबले दलित समुदायका व्यक्तिले पूजा लाउँछन् र हामी सबैले प्रसाद ग्रहण अनिवार्य रूपमा गर्नुपर्छ
दलित पुजारी 400 वर्षभन्दा बढी भइसक्यो विश्वनाथ मन्दिरमा दलित पुजारी छन्।
छन्।
दलित पुजारी नियुक्ति गर्नुको कारण चाहिँ के?
दलित पुजारी नियुक्ति गर्नुको कारण त्यति बेलाको राजा मानुकचन्द र हाम्रो नरोत्तम वीरभद्र आदि पन्तहरू, त्यहाँका स्थानीय सबै परिवार भनौँ, अब त्यहाँ धेरै थरी छौँ, भाट पन्त छौँ, अवस्थी छन्, विष्ट परिवारहरू छन्, विभिन्न समुदायले छलफल गरेर त्यहाँको मूल राजाको निर्देशनमा र राजगुरुको निर्देशनमा यो सबैलाई जातीय विभेद गर्नु हुँदैन, जातीय विभेदको अन्त्य गर्नुपर्छ, यो शक्तिपीठमा सबैको हक अधिकार हिन्दू सबैलाई समान हुनुपर्छ भन्ने आधार लिएर त्यस्तो गराएको हो, त्यतिखेरै गराएको हो।
त्यतिखेरै।
अहिले यहाँ कुरा उठेको छ,
अनि अहिले चाहिँ त्यो मन्दिरमा दलित पुजारी भइराख्दाखेरि सबै समुदायका मान्छे जान्छन्, कुनै प्रकारको विभेद छैन।
जान्छन्, एकदम जान्छन् सबै, कुनै प्रकारको विभेद छैन। नेपाल भारतको शङ्कराचार्य आयो भने पनि दलितको हातको टिका लाउनुपर्छ र तत्कालीन महाराजा उति बेलाको महेन्द्र सरकारको पालामा पनि जति बेला पश्चिम सवारीको बेला ठुलो कार्यक्रम गरियो, 3वटा लघुरुद्राभिषेक नवचण्डी गरियो, मेरो घरमै बास बसेर सरकारबाट पनि हुकुम प्रवाहित भएको थियो कि त्यहीँबाट चाहिँ उहाँले त्यति बेलाको श्री 5को सरकारले तत्कालीन महाराजा महेन्द्र राजाले महेन्द्रले यो बनारसी धाम जस्तै मेरो राज्यमा पुरै अधिराज्यव्यापी विभेद रहित हुनुपर्छ भन्ने शब्द नै त्यही ठाउँबाट उद्गम भएको
राजा महेन्द्रले भनेपछि बनारसी धामको त्यो चरित्रलाई देखेपछि राजा महेन्द्रलाई चाहिँ नेपाललाई जातीय छुवाछुत मुक्त देश बनाउँछु भन्ने चेत पलायो भन्दा हुन्छ।
हो भन्दा एकदमै दुई मतै छैन त्यसमा। मलाई भन्दा हजारौँ मान्छेलाई बुढापाकालाई सोद्धा पनि त्यही भन्छ। अनि दोस्रो कुरा
अनि वीरेन्द्र जानुभयो, राजा वीरेन्द्र जानुभयो
वीरेन्द्रको पालामा चाहिँ त्यति सवारी भएन, खर्च चाहिँ गयो केही कालसम्म। पछिहरू यो पुजारीहरूमा मतमतान्तर भएर र कारणवश खर्च रोकिएको थियो।
राज्यले यहाँनिर अलिकति प्रश्न पार्न पर्यो।
हजुर,
राज्यले पूजाको लागि कोष पठाउने गरेको थियो, खर्च पठाउने गरेको थियो, अहिले गइरहेछ
गरेको थियो पहिले। अहिले यसपालि चाहिँ 20,000 गयो मात्रै गयो जम्मा।
मात्रै।
जानुपर्ने त धेरै ठुलो माग गरेका थियौँ हामीले, त्यसले त हाम्रो पूजा खर्च, पूजाको एउटा बत्ती जलाउनु तेल पनि हुँदैन, त्यहाँ ठुलो कार्यक्रम हुन्छ। अब गयो यसपालि, अब थप्लान्, धेरै मन्दिरमा गएको छ। गुठी संस्थानमा दर्ता मन्दिर हो र सबैभन्दा पुरानो मन्दिर हो। त्यहाँको धेरै देवी देवताको त कुल देवताका रूपमा मानिन्छन् त्यहाँ।
ए बनारसी धाम पनि देवताहरूका कुल देवता, जस्तै उदाहरणको लागि
जस्तै अहिले उदयदेवलाई चाहिँ देवताका पनि देवता अनि मसानहरूका गुरु जस्तै उदयदेव नै छन् नि त्यहाँ, राजा उदयदेव, राजा मानुकचन्द अहिले देवताका रूपमा मानिन्छन्, तिनीहरूको पनि कुल देवता हो उति बनारसी।
बनारसी।
अनि त्यहाँ कैलपाल निलपालहरूदेखि लिएर ठुल्ठुलो देवी देवताको कुल देवता हुन् र 12 मसानको गुरु, 84 सिद्धको गुरु, 16 शिवालयको पनि गुरुको रूपमा मानिन्छन् र 4वटा केदारहरूले त्यहाँको स्थानीय शास्त्रमा त छैन, स्थानीय परम्परा र किंवदन्ती र देवताको भनाइअनुसारमा 4वटा केदारहरू त त्यहाँको द्वारपाल छन् रे भन्छ,
ती चारवटै केदार बैतडी भित्रै छन् कि?
बैतडीभित्रै छन् ती केदारहरू त द्वारपालको रूपमा मान्छ भन्ने परम्परा छ।
ए
शास्त्रमा चाहिँ त्यो कुरा छैन, स्थानीय परम्परामा त्यो छ। अनि नेपाल, भारत र अन्य ठाउँबाट पनि त्यसमा पूजाको लागि भक्तहरू आउँछन्, दर्शन गर्छन्, स्नान सन्ध्या श्राद्ध तर्पण सबै गर्छन्।
भक्तहरू आउँछन्।
अब बाटोको पनि त्यहाँदेखि लिएर भौतिक संरचना केही पनि छैन।
भौतिक संरचनाहरू पूर्वाधार
बेलुकी बस्न गयो भने एकजनालाई चिया खुवाउन हामीसँग एउटा भनौँ न नढाँटी भन्दाखेरि फ्राइबिनसम्म छैन एउटा चिया बनाउने भाँडो।
ए अनि बस्नलाई पाहुनाहरू गयो भने बस्ने ठाउँ पनि छैन मन्दिर।
अब केही पनि व्यवस्था छैन, एकदमै गाह्रो छ। त्यसलाई चाहिँ वृहत विकास गर्ने, सर्वाङ्गीण विकासको लागि हामीले झन्डै 18-20 करोडको डिपिआर त भेरिफाई नै गरिसकेका छौँ। देशको उच्च पदस्थ व्यक्तिहरू त्यहाँ जानुहुन्छ। पश्चिम सवारीको बेला हाम्रो राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पनि त्यहाँ जाने मनसाय थियो, ठाउँको अभावले त्यहाँ जान सकेन, सुरक्षाको गाह्रो भयो।
ठ्याक्कै बनारसी धामको इतिहास भन्नुहोस् त, यो धाम कसरी सुरु भयो, यो देउता सबसे पहिला कसले थाहा पायो, उत्पत्ति?
सबैभन्दा पहिले त्यहाँ देवी देवताहरूले, अब त्यो धाम कसरी सुरु भयो भन्दाखेरि त्यहाँ एकपल्टको कुरा हो, लामो समय पहिले यो खर्परासुर आदि महाभयानक राक्षसहरूले द्वन्द्व गरेर सबै देवी देवताहरूको पूजा सामग्रीदेखि त्यहाँको सुन चाँदी गरगहना त्यहाँको हरेक कुरामा लुटपाट मचाएर मन्दिरहरू भत्काउने एउटा चाहिँ महाभूकम्प जस्तै विनाश गर्दै गएर कुनै देवी देवताले त्यसको वध गर्न सकेन। अन्तिममा त्यो खर्परासुर, भस्मासुर, बाणासुर आदिको महाभयानक यो पुराण अनुसारमा भगवान सदाशिव स्वयं विश्वनाथ वाराणसीको रूपमा वीरभद्रको स्वस्थानीमा वर्णन भए जस्तै वीरभद्र रूप अवतार गरेर 22वटा रूप एकैपल्ट धारण गर्ने गरी त्यो राक्षसलाई 5000 वर्षसम्म युद्ध गरेपछि त्यही ठाउँमा चाहिँ त्यसलाई चाहिँ विलय गरे, त्यसको वध गरे भन्ने प्रमाण छन् पुराणहरूमा। र अनि त्यो वध गरिसके पश्चात त्यो महाभयानक राक्षस अनि बाणासुरलाई पनि मार्यो, अन्धकासुरलाई वध गरियो, भस्मासुरलाई पनि त्यसै ठाउँमा अहिले पनि अवशेषहरू छन्।
त्यही ठाउँमा
जस्तो अहिले त्यो भस्मासुर वध गरेको ठाउँलाई भन्तोली भन्छ। यस्तै धेरै कुराहरू छन्। राजा हरिश्चन्द्रको पूर्वज त्यहाँ पुगेको भन्ने प्रमाण छ। रामचन्द्र भगवानको पूर्वजहरू पनि त्यहाँ आएर तपस्या गरेको भन्ने छन्, कृष्णको पूर्वजहरू भन्ने, अनि लङ्काको राजा रावण समेत आएर त्यहाँ तपस्या गरेको प्रमाणहरू अवशेषहरू अहिले खोजेपछि थुप्रै मिल्छन्। अब यो ओझेलमा परेको छ। यो तीर्थको धेरै ठुलो महिमा छ। 22वटा शास्त्रीय प्रमाण छ।
शास्त्रीय रूप
अनि 22वटा तालबाट जल लिएर अहिले पनि हामी अब यही आउँदै गरेको मेला हुँदैछ। हाम्रो 17 गतेदेखि नवरात्र सुरु भएर माघ 25 गते विशेष मेला हुन्छ। त्यो आयोजना हामीले गर्नुपर्छ।
माघको 17 गतेदेखि
माघको 17 गतेदेखि 2021 साल माघ 17देखि शुक्ल पक्षदेखि आरम्भ गरी माघ 25 गते विशाल वृहद मेला हुनेछ। नेपाल सरकारबाट मान्यता प्राप्त हो। यसका चाडपर्वहरू सूचीकृत गरिसकेको छ।
त्यो 22वटा ताल चाहिँ कता कता छन्?
22वटा ताल त्यही तलमाथि वरिपरि छ, 22वटा रूप धारण गर्छ।
ए
अब जस्तो एकधारेको ताल भयो, सैन्यको ताल भयो, सहस्रलिङ्गको स्नान ताल भयो, अनि देवरहको ताल, यस्तै गोद्याको ताल, के के भन्छ लोकल भाषामा। यो 22वटा ठाउँबाट जल ल्याउने, अभिषेक गराउने, नदीमा जाने र नदीमा हामी पन्त परिवारबाट मेरै अङ्कल हुनुहुन्छ पण्डित हरिदत्त पन्त पुजारी, उहाँ र दलित समुदायबाट अब जसले पूजा लाउँछ सँगै स्नान गर्छौँ हामी।
अहिले को हुनुहुन्छ दलित समुदायको पुजारी?
दलित समुदायबाट अहिले मूल पुजारी हाम्रो के भन्छ माथि कुणी टोलबाट हुनुहुन्छ धीरे लोहार भनेर हुनुहुन्छ, अनि खिपाली टोलबाट झुले लोहार छन्, अनि बत्ती टोलबाट पदम लोहार छन्, अनि त्यस्तै बोरगाउँ टोलबाट गौरे लोहार छन्, अनि उताबाट नरिभानले धेरै 22वटासम्म त्यसको धामी पुजारी हुने परम्परा छ।
त्यहाँ लोहारहरूलाई जिम्मा दिएको पूजाको।
लुहारहरूलाई जिम्मा दिएको छ र त्यहाँ जातीय कुनै पनि विभेद हुँदैन, जुनसुकै जातकोले जानु पाउँछ। हामी गङ्गोत्रीबाट पवित्र जल ल्याउँछौँ, ती लुहारहरूले चढाइदिन्छन्, उहाँहरूले ल्यायो भने हामीले चढाइदिन्छौँ। त्यसरी मिलेर गर्ने एउटा विभेद अन्त्यको चाहिँ त्यही ठाउँ नै सेन्टर पोइन्ट केन्द्रबिन्दु मान्दा हुन्छ।
यो बनारसी धामको शास्त्रीय प्रमाण छ कतै केही ग्रन्थहरूमा?
शास्त्रीय प्रमाण धेरै ठुलो छ। स्कन्द पुराणको मानस खण्डमा धेरै प्रमाणहरू छन्।
असी वरुण मध्य गाम भनेको छ, असी र वरुणको मध्य ठाउँमा र 5वटा गहको नामबाट आउने जुन गाउँ हुन्छ त्यो ठाउँमा विश्वनाथ छन् भनेको छ। 5वटा गहबाट त्यही ठाउँमा आउँछ, अरू कहीँ छैन नेपालमा।
त्यहाँ गाउँहरू छन् 5वटा।
जस्तो गुराली, गौणाली, गुजर अनि गुराली यस्तो अनि भन्ने विभिन्न गाउँहरूका नाम छन्। अनि गौरीशङ्कर हिमालदेखि पश्चिमपट्टि भनेको छ, त्यो पनि मिल्छ। रावला केदार, रावल पर्वतदेखि तल फेदमा भन्छ, त्यहाँमाथि रौला केदार छन्। अनि पत्ताल भुवनेश्वरलाई जोडेको छ। अब यसको शास्त्रीय सम्पूर्ण महिमा भन्दाखेरि त हाम्रो 7 दिनभन्दा पहिले नसकिने अवस्था छ। यो एकदम शास्त्रसम्मत हो। नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित मोहन शरण देवाचार्य महाराज श्रीले पनि आफ्नो सर्च गरेको बेलामा खोजखबर गर्दै के हो त वाराणसी भनेर उहाँ एकदम रोएर यो वाराणसीलाई वृहत विकास उजागर गर्नुपर्छ। भारतको वाराणसी त एउटा गाउँको नाम मात्रै हो, त्यो सहरको जस्तो काठमाडौँ सहर छ त्यस्तै एउटा सहरको नाम हो जिल्ला। यहाँ त भगवान्को नाम नै अहिलेदेखि होइन, सम्पूर्ण जनसमुदायलाई लगभग देशव्यापी नै थाहा छ र पश्चिमको सबैको कुलदेवता हुन् यो बनारसी देवता भनेर मान्नुहुन्छ सबैले।
यो देवताको महिमा केही छ, शक्ति त्यस्तो केही छ जस्तो
महिमा एकदमै शक्तिशाली देवता हुनुहुन्छ, जस्तो कसैलाई निसन्तानीलाई सन्तान दिने धेरै प्रमाण छन्।
कोही प्रमाण छ?
अहिले पनि त्यो पखानमा यो गाडीको एक्सल जस्तै भनौँ, त्यहाँ गुर्जहरू भन्छ नेपालीमा भन्दा हनुमानको गदा जस्तै, अनि देवता रिसायो र अनि देवी देवताहरूले साथ दिएन भने त्योलाई एकदम पखानको जुन शिला हुन्छ नि नदीको किनारका ठुलो ढुङ्गाहरू, तिनमा हानेर अहिलेको स्काइभेटरले ढुङ्गा तोड्यो भन्दा नि छिटो तोडिदिने, पचाइदिने, यो सबलहरूलाई चाहिँ त्यहाँभित्रै हालिदिने, एकदमै शक्तिशाली। अनि पानी बर्साइदिने, बाघमै सवार भइदिने, अनेक रूप 22वटा रूप धारण गर्छ। त्यही भएर 22 ताल पनि भन्छ, मसानी देवता पनि भन्छ। अनि शास्त्रीय प्रमाण भनेको विश्वनाथ, विश्वेश्वर र बनारसी धाम हो।
मान्छेहरूका त्यस्ता समस्याहरू समाधान भएको, त्यहाँ आएर भाकल पुरा भएको केही?
कति मान्छेहरू छन्, कति छन्। एउटा चाहिँ त्यो दार्चुलाबाट आउनुभएको कुष्ठरोगीको यो हात यहाँसम्म थिएन, 10 रात्रि त्यहाँ आराधना गर्दाखेरि उसको पुरै हात पलाएर गएका प्रमाण छन्। छोराछोरी नहुनेलाई धेरै मान्छेलाई दिएको छ। पोहोर साल मात्रै हाम्रो पूजामा भारतको पन्जाबबाट सिख धर्मवालाले हाम्रै त्यो महावाणी बनारसीकै महावाणीबाट भनौँ त्यहाँ काम गर्दै जाँदा हामीले त्यो केही कुराहरू भन्यौँ, उहाँहरू रोनु भएको थियो र देवता उत्रेर उहाँलाई चाहिँ वरदान दिनुभयो, पन्जाबी भाषामै कुरा गर्यो। अनि उहाँको छोरा भयो, भइसकेपछि 1 कुइन्टल 55 किलोको घन्टा अहिले पनि चढाएको छ, सबैले देख्न सक्नुहुन्छ।
पन्जाबदेखिको मान्छे त्यहाँ कसरी आइपुग्नु भएछ?
देवताको शक्तिले आयो, पन्जाबबाट आयो, दक्षिण भारत रामेश्वरबाट। त्यहाँ हामीले मन्दिरमा भेटी चढाउँदा त्यो ठुलो शक्तिको भनेर 100 भारतले त्यहाँ सम्मान गरेको थियो। त्यस्तै अस्ट्रेलियाबाट आएको छ 200 रुपियाँ डलर अनि 30,000 जति जापान।
यो जतिजनाले यो अहिले त्यहाँ दान पठाउनु भयो भन्ने कुरा छ, उहाँहरूको के भाकल पुरा भएर?
भाकल सबैको पुरा भएको छ। जस्तै हाम्रो न्याय सम्झना बहिनी छन् एउटा यहीँ काठमाडौँको, उहाँ जापान जाँदाखेरि 12 वर्षसम्म उहाँको भिसा लागेन। एकपल्ट हाम्रो कसै एकजनाको एउटा नाम नतोकौँ, कुनै मेन पावरले चाहिँ नोक्सान गरिदिएको थियो, तिनलाई समात्न जाँदाखेरि उनले चाहिँ गुरु रहेछन् भनेर म कहाँ हेराउन आउनुभयो, यसो यसो गर ल बनारसीलाई भाकल गर भन्दाखेरि हामीले नै त्यो चन्दा उठाएर उनलाई पठाएको। अहिले प्रत्येक वर्ष 20-30 हजार रुपियाँ मलाई चाहिँ पूजाको लागि मेरो पूजा गरिदिनु भनेर दिनुहुन्छ।
अब फेरि तपाईँ काठमाडौँ आउनुभएको प्रयोजनतिरै जाउँ हामी। जुन उद्देश्यले यहाँ आउनुभएको छ त्यो उद्देश्य परिपूर्तिको केही सकारात्मक सङ्केत पाउनु भएको छ हजुरले?
सकारात्मक सङ्केत हुन्छ। मैले पदम सरलाई पनि भेटेँ, उहाँले पनि राम्रो सल्लाह दिनुभयो, हजुरले पनि राम्रो सल्लाह दिनुभएको छ। अब सबैले सहयोग गर्छन्, पहिले पनि गरेको नगरेको होइन। अनि केही चन्दा उठेको थियो हाम्रो, त्यो पनि सबैको चाहिँ पारदर्शी हिसाबले अभिलेख राखिएको छ र सबैको कुलदेवता भएको हुनाले अब कर कसैलाई लाउने कुरा भएन। सरकारले पनि यसमा सबभन्दा पहिले त संस्कृति मन्त्रालयदेखि लिएर यो दलितसित सम्बन्धित सम्पूर्ण सरोकारवाला जति पनि सङ्घ संस्थाहरू छन् त्यो ठाउँमा सबभन्दा पहिले यिनीहरूको ध्यान दृष्टि जाओस् भन्ने हो सबैको। म माननीय मन्त्रीज्यूलाई दामोदर भण्डारी अनि माननीय हाम्रो मन्त्रीज्यू रमेश लेखकजी हुनुहुन्छ, अनि संस्कृति मन्त्रीज्यू समथिङ के नाम पाण्डेजी हुनुहुन्छ, देखि लिएर धर्मसभा बद्री पाण्डे, धर्मसभाका धर्मगुरुहरूलाई विश्व हिन्दू महासङ्घ, ओमकार समिति अनि राष्ट्रिय धर्मसभा थुप्रै सङ्घ संस्थाहरू छन् जसले दलितको बारेमा बोली मात्रै राख्ने, वास्तवमा दलित शिल्पी समुदायलाई विभेद नष्ट गर्ने र एकदम चाहिँ सोचे जस्तो कुनै पनि नभएको, एक विभेद नभएको शास्त्रसम्मत र पौराणिक वैदिक जुनसुकै अनि नासाको वैज्ञानिकले हेऱ्यो पनि त्यहाँ फेल खाँदैन।
बद्री पाण्डे।
त्यहाँ त्यस्तो शिलामा त्यो ढुङ्गामा त्यस्तो शक्ति छ त्यो ठाउँमा कि जुन मान्छेले जे सोचेर गयो त्यही कुरा हुन्छ। एकैपल्ट 22वटा पुजारी र 22वटा धामी झाँक्री हुने भनेको त्यही मन्दिरको पुजारी मात्रै हो, संसारभरि खोजे काहीँ पनि पाउँदैनौँ। र सबभन्दा पहिले यो विभेद गर्नेलाई सजाय गर्ने आफै दैविक शक्ति। त्यहाँ गएर कसैले विभेद गर्यो भनेपछि उति बेलामा पनि एउटा मसानलाई अब बोका दिने पनि चलन हुन्छ नि यो शास्त्रीय परम्परा अनुसारमा बोका दिनुपर्ने, सुन 1-2 तोला चढाउनु पर्ने त्यसरी, अनि जुत्ता लाएर हिँड्दै गयो भने पनि त्यो खुट्टै नचल्नेदेखि एकदम अलौकिक शक्ति जस्तो पाथिभारामा छ।
धेरै शक्तिपीठहरूमा त्यस्तै किसिमको शक्ति थियो त्यहाँ पनि।
हस् हस्, धेरै धेरै धन्यवाद।